नमस्कार, बजेट बहसको यो अर्को सत्रमा यहाँहरूलाई स्वागत छ। हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उहाँलाई स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद समाजी। ठिक छ,
बजेट त सरकारको मात्रै होइन, सबैको बजेट होला नि होइन? प्रतिपक्षीले झन् बजेट जस्ता पेचिला विषयहरू दस्तावेजमा बढी ओन गर्नुपर्छ। अहिले पछिल्लो समय तपाईँहरूको काम कारवाही हेर्ने हो भने लगातारको सदन अवरोध छ। बजेट घोषणा हुने दिन मात्रै होइन, बजेट कसरी बनाइन्छ भन्ने एउटा प्रोसेस हुन्छ नि, त्यो प्रोसेसलाई तपाईँहरूले किन यति धेरै नजरअन्दाज गरिदिनु भएको? तपाईँहरूको ओनरसिप हुँदैन यो बजेटमा?
एकदम हुन्छ, तर सरकार गम्भीर छैन। सरकारले जसरी हिजोको दिनमा कुनै विषय संसदमा उठ्यो, पदीय जिम्मेवारीमा रहेका महत्त्वपूर्ण व्यक्ति मन्त्रीहरूको विषयमा महत्त्वपूर्ण विषय उठ्यो, प्रश्न उठ्यो, त्यसबेला तत्कालै राजीनामा लगायत छानबिन समितिको माग हुन्थ्यो र अनगिन्ती उदाहरण छन्। त्यस्तो प्रश्न उठ्ने बित्तिकै छानबिन समिति त कुरा छोड्नुहोस्, प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको र कतिपय अवस्थामा राजीनामा दिएर त्यसपछि छानबिन समितिले निष्कर्ष निकालेर केही छैन भनेपछि फेरि पुनर्बहाली भएको पनि स्थिति थियो।
तपाईँहरूकै पार्टीका कतिपय सांसदहरू झन्डावाल गाडीमा अख्तियारमा बयान दिन गएको भुल्नुभयो?
हेर्नुहोस्, कसैले कुनै जिम्मेवारीमा रहँदा केही विषय त्यसमा सम्बन्धित मन्त्री जो त्यसबेला थिए सोध्नलाई सम्बन्धित निकायले बोलाउन सक्छ नि। अब मन्त्री हुँदा त झन्डा चाहिँ निकालेर छोपेर गयो भनिदिन्छन् फेरि, हो।
होइन, उहाँले राजीनामा दिनु भएन नि भनेर मैले स्मरण मात्रै गराइदिएको।
त्यो सुन्नुहोस् न, राजीनामाको विषय भन्दा पनि त्यो त कुनै सम्बन्धित निकायले यो चाहिँ आरोपित हो भनेर भने विषय थिएन। उसले सम्बन्धित निकायले केही बुझ्नलाई बोला हुनसक्छ, ऊ चाहिँ दोषी नै भएर बोला हुँदैन नि त। कुनै कुरा चाहिँ स्पष्ट गर्न बोला हुन्छ। स्पष्ट गरेपछि त्यो निकायले, त्यो निकाय त स्वतन्त्र छ, को हुनुहुन्छ तपाईँलाई थाहा छ, निकाय त स्वतन्त्र हो। अब स्वतन्त्र त्यो त्यही त।
त्यति स्वतन्त्र पनि रहन कहाँ दिनुभएको छ र?
त्यसपछि त्यसले त्यो सोधपुछ गरेर अरू केही देखेन होला भनेपछि हामीले त त्यो गरेर रोकेका छैन कुनै। हामीले त अहिले पनि भनेको भने सम्बन्धित निकायले छानबिन गरोस् भन्या न हो। भनेपछि छानबिन गर्न उहाँ तयार हुनुहुन्न र आफ्नै निकायले जो चाहिँ सुरक्षा निकाय छ, सुरक्षा निकायले छानबिन गर्नुपर्ने, त्यहीँबाट अवरोध भएको छ। प्रधानमन्त्रीले केही भएको छैन भन्छ, उहाँ आफै केही भएको छैन भन्नुहुन्छ, आइजी केही भएको छैन भन्नुहुन्छ, तर भइरहेछ। त्यसकारण त्योभन्दा छुट्टै निकायले गर्नु पर्यो भने न हो, कुन चाहिँ नौलो कुरा भने हो र। त्यसमाथि संसदीय छानबिन,
होइन, हामीसँग छानबिनका लागि एथिकल निकायहरू छन्, तिनमा तपाईँहरूको विश्वास छैन, छुट्टै किन चाहियो छानबिन समिति?
सुन न,
तपाईँहरूले नै बनाउनु भएको इन्स्टिट्युसन पनि त यो होइन।
होइन, निकाय भनेको यसमा यो सहकारीको केसमा निकाय भनेको के हो भने सहकारी विभाग छ, अथवा कसैले उजुरी गर्यो पुलिस प्रशासनमा म ठगिएँ अथवा म मेरो यसरी चाहिँ फलानुले मलाई दुःख दियो भन्यो भने त्यो निकायले अगाडि बढाउनु पर्ने होइन। सिबिआईले त अगाडि बढाएर रविजी आउने बित्तिकै त्यो प्रक्रिया रोकिया देख्यो नि त।
सिआई
भनेपछि त्यहाँ न्याय निरूपणमा अवरोध आयो। अवरोध आइसकेपछि कि चाहिँ उहाँ त्यो पदमा रहनु भएन, त्यो अवस्थामा छानबिन समितिकै आवश्यकता पर्दैन। तर हामीलाई के आरोप लागिरहेको थियो भने सरकार मात्रै काङ्ग्रेसले गिराउन चाहन्छ र रविजी त पद नभई त फेरि चाहिँ अरूलाई उहाँले पठाउनुहुन्न भनेदेखि यो सरकार रहिरहोस्, रविजी पनि रहिरहनुहोस्, तर छानबिन त हुनु पर्यो नि मात्रै न भन्या हो। कुन ठुलो कुरो भनेको छौँ हामीले भन्दाखेरि त्यो हुँदाखेरि पनि उहाँ मात्रै त्यो एक्सेप्सनल, राजा महाराजालाई हिजो चाहिँ कानुन नियमभन्दा माथि कानुन लाग्दैन भन्थे नि, कि त्यस्तो यो छुट्टै व्यक्तित्व भन्नु पर्यो। होइन भने त छानबिन समितिमा फेरि काङ्ग्रेस मात्रै बस्ने त होइन, संसदीय समिति भने त एमाले यत्रो उहाँहरूको पक्षमा एडभोकेसी गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ, माओवादी अरू जो जो हुनुहुन्छ। भनेपछि केही पनि रहेन रहेछ भनेदेखि हामीले मात्रै छ छ भनेर भन्छौँ र त्यहाँ छैन, हुँदैन नि।
मैले यहाँनिर अलिकति नबुझेको चाहिँ छुट्टै संसदीय छानबिन समिति भनेर बारम्बार तपाईँहरूको अडान चाहिँ आफूले नै बनाएका व्यवस्थाहरूप्रति, निकायहरूप्रति, इन्स्टिट्युसनप्रति विश्वास नभएर हो भन्ने प्रश्न त गर्न मिल्ला नि त।
सुन्न न, तपाईँले बुझ्नु भएन, फेरि बुझ्न किन तपाईँले बुझ्नु भएन भने उहाँ पावरमा हुनुहुन्छ, उहाँ रविजी पावरमा नभएको भएदेखि त्यही
पावरमा रहेको मानिसलाई पनि कारवाही गर्न सक्ने निकाय हामीसँग छैन।
अब त्यसले गरेन नि त, उसले भन्दै चाहिँ बन्द गर्छ, केही पनि छैन भने, जब कि छ।
अनि त्यो संसदीय छानबिन समितिमा पनि त अहिले त सरकारकै मेजोरिटीमा जो छन् त्यही नै हुने होइन र?
किन त्यो उसमा गृह प्रशासनले छानबिन नै रोक्छ, उहाँको त्यसको चिफ हुनुहुन्छ, अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन, स्वार्थ बाजिएन, अनि उहाँले नै ढाकछोप गर्न खोजे तलको निकायले अगाडि बढ्छ। पुलिसले त अरू निकायमा बरु केही हुन्थ्यो होला, पुलिस प्रशासनमा त त्यहाँको चाहिँ चिफले यसो सङ्केत गर्ने बित्तिकै चुप लाग्छ।
तर तपाईँहरूको यो अवरोधका कारण बजेट जारी हुने दिन नजिकै छ, नीति तथा कार्यक्रम पारित भयो, संसदमा यथेष्ट छलफल हुन सकेन, त्यसको जिम्मा तपाईँहरूले लिनु पर्दैन?
सुन्न न समाजी, तपाईँले सुन्न न समाजी, तपाईँले चाहिँ दोष चाहिँ सरकारको तपाईँ दोष देखिरहनु भएको छैन। सरकारको संसद चलाउने सबभन्दा ठुलो जिम्मेवारी हुन्छ सरकार पक्षको, होइन?
तर सदन भनेको त प्रतिपक्षले बढी ओन गर्ने थलो हो नि त।
सरकार पक्षको जिम्मेवारी हुनुहुन्छ, सरकारले चाहिँ जिम्मेवारी पुरा गर्नु नपर्ने, विपक्षीलाई त विश्वासमा लिने उसको चाहिँ जिम्मेवारी हो कि विपक्षले एउटा महत्त्वपूर्ण मुद्दा उठाइरहेको छ। हिजो रविजी स्वयं संसदमा बोलेर छानबिन समिति बन्नै पर्छ, सामान्य त्यहाँ चाहिँ कुरा उठ्ने बित्तिकै भन्नुहुन्थ्यो, होइन? दुईटा त उच्च स्तरीय चाहिँ न्यायिक समिति नै बन्या होइन र? त्यो बेला चाहिँ उहाँलाई एकदम नभई नहुने। अहिले चाहिँ यो व्यक्ति केन्द्रित भयो भने छानबिन भनेकै व्यक्ति केन्द्रित हुन्छ, जसको विषयमा प्रश्न उठ्छ त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन हुन्छ नि, होइन र? त्यसो हुनाले अहिले जुन चाहिँ संसद अवरुद्ध भएको छ यसमा नितान्त सरकार जिम्मेवार छ, प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, सम्बन्धित त्यो गठबन्धन दलका नेताहरू, एमाले नेतृत्व लगायत जिम्मेदार हुनुहुन्छ र उहाँहरूले यो सहज बनाउनुपर्छ संसदलाई। हामी चाहन्छौँ बजेटको विषयमा जीवन्त छलफल होस्। र मलाई त के अहिले शङ्का लागिराखेको छ भने उहाँहरू यो बजेट पनि अपारदर्शी ढङ्गबाट, त्यसै हुनाले यो जानी जानी उहाँहरूले हामीले जुन चाहिँ जायज माग उठाउँदाखेरि पनि पुरा उहाँले किन गरिरहनु भएको छैन?
छलफलै हुन दिनुभएको छैन, अनि पारदर्शिता त कसरी कायम हुन्छ त? छलफल हुनु पर्यो नि, त्यसको लागि त छलफलका लागि माहौल हुनु पर्यो।
छलफलमा हामी गएको छैनौँ र कतिपटक उहाँले भन्नुभयो, बोलाउनु भयो प्रधानमन्त्रीले समिति बनाउँछु बनाउँछु भनेर उसले उसलाई देखाउने, म त तयारै छु भन्ने, फलानु तयार भएन भने फलानु नेता तयार भएन भने, त्यसरी चाहिँ जिम्मेवारीबाट पन्छ्याउनु मिल्छ। यो त के छ भनेदेखि त भन्या जस्तो गर, म गरे जस्तो गर्छु भन्ने खेल यहाँ भइराखेको छ। र यो अन्तत्वगतता, यो जुन सिस्टम छ, यो सिस्टममाथि नै प्रश्न उठाउने काम उहाँहरूले गर्दै हुनुहुन्छ। यो बजेट प्रक्रियालाई पनि उहाँहरूले सहज हुन चाहिँ दिइरहनु भएको छैन, नीति कार्यक्रमलाई पनि सहज हुन यो सरकारको कारणले नै दिइरहेको छैन। यो समिति बने के हुन्छ? समिति बनाइदिनुहोस्। हामीले त सुन्नुहोस्, 1-1.5 महिनासम्म त हामीले चाहिँ अवरोध नगरिकन खालि प्रोटेस्ट मात्रै उठेर 4-5 मिनट बोल्दै सम्पूर्ण प्रक्रियालाई अगाडि बढ्न दियौँ।
यहाँनिर मेरो अर्को प्रश्न, ठिक छ,
उहाँलाई के लाग्यो भने काङ्ग्रेस भने के गर्छ र काङ्ग्रेसले यसो बोले जस्तो गर्छ, अब यो चाहिँ मर्यादामा बस्ने पार्टी, अब प्रतिरोध गर्न आउँदैन भनेर उहाँहरूले चाहिँ अन्डरमाइन गर्नुभयो। तर यो विषयलाई हामीले चाहिँ गम्भीर रूपमा लियौँ र लिएका छौँ, लिनुपर्ने विषय हो। त्यस हुनाले अहिले चाहिँ यो बजेट प्रक्रिया पनि चाहिँ ओझेलमा परिराखेको छ। बजेटमा जीवन्त छलफल हुनुपर्ने हो र बजेट उहाँहरूले फेरि पनि एउटा वितरणमुखी बजेट ल्याउँदै हुनुहुन्छ, उहाँहरू पार्टीमुखी बजेट ल्याउँदै हुनुहुन्छ, उहाँहरूका पार्टीहरूको व्यक्तिमुखी बजेट ल्याउँदै हुनुहुन्छ। मैले जुन एउटा अनुशासनमा त्यस बेलाको गठबन्धन सरकारको अर्थमन्त्रीको हैसियतले यो बजेटरी सिस्टममा जुन चाहिँ व्यथिति, अनुशासनहीनता, बजेटै विनियोजन नभइकन ठेक्का लगाइदिने, स्रोत सुनिश्चित नभइकन ठेक्का लगाइदिने, अनिखेर थोरै बजेट विनियोजन भएको छ ठुलो ठेक्का लगाइदिने, अनि त्यसपछि जथाभावी बजेट शीर्षक सिर्जना गर्ने, हाम्रो स्रोत साधनले नभ्याउने किसिमको बजेट विनियोजन गरिदिने, अनि त्यसपछि चाहिँ ठेक्का लाग्ने, जनताले अपेक्षा अब त हाम्रो आउने भयो भनेर अपेक्षा गर्ने, जनप्रतिनिधिले त्यही ठान्ने, पछि त अगाडि बढ्दैन। किन बढ्दैन भन्ने स्रोतै छैन, स्रोतै सुनिश्चित गरेको छैन, कानुन विधिलाई नै नजरअन्दाज गरिएको छ। यस्तो यस्तो व्यथिति थियो, त्यो व्यथितिलाई अन्त्य गरेर मैले स्थितिमा ल्याउन खोजेँ र अनुशासनमा ल्याउन खोजेँ। एउटा कारण प्रधानमन्त्रीले मेरो पनि नाउँ लिनुभयो त्यस बेला, किनभने मैले चाहिँ एउटा जिम्मेवार परिवारको सदस्यले जब त्यहाँको स्रोतको कुरा आउँछ, सीमित स्रोतले त्यो परिवारको असीमित आवश्यकता पूर्ति गर्नुपर्ने हुन्छ, त्यो बेलामा कुन आवश्यकता चाहिँ नगरी नहुने आवश्यकता हो भनेर तय गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा, त्यो भान्सामा, त्यो अर्थ मन्त्रालय जिम्मेवारीमा म थिएँ भने त्यो गर्न मैले चाहिँ कोसिस गरेँ। उहाँले मैले आफ्नो तर्क राखेपछि त्यसलाई चाहिँ होइन भन्ने आधारै थिएन, ए ठिक रहेछ, हो रहेछ तपाईँले नै भन्नुहुन्थ्यो।
तर प्रधानमन्त्रीले त अर्थतन्त्र ट्र्याकमा ल्याउनका लागि अथवा भनौँ सुशासनलाई मजबुत बनाउनका लागि गठबन्धन फेर्नु परेको हो, तपाईँहरूको तर्फबाट असहयोग भयो भनेर खुल्ला भन्नुभयो त।
अब देखिराखेका छन्, अहिले सुशासन देखिरहेछ। उहाँले म जाने बित्तिकै जबकि उहिले शहीदहरूको नाउँमा 7,000 कतिलाई चाहिँ जम्मै दिइसकेको छ, फेरि 27,000 10-10 लाख दिने भनेर चाहिँ म जाने बित्तिकै घोषणा गर्नु थियो, यो सुशासन भनेपछि उहाँहरू चाहिँ नितान्त कुरा एउटा गर्ने, ठुल्ठुलो कुरा गर्ने, आकाश जमिन जोडेर कुरा गर्ने। अहिले चाहिँ जमानै त्यस्तै आएको हो कि जस्तो पनि लागिरहेछ। कोही सामाजिक सञ्जालबाट आधा मिनेटमा चाहिँ जनताको सेवा गरेर देखाएर मानौँ कि रात दिन गरिरहेको जस्तो पार्ने, त्यही देखाएको छ। जबकि हामी त हाम्रो चाहिँ पार्टीका नेता कार्यकर्ताहरू त कोही बिरामी पर्छ त्यसलाई बोकेर जान्छ, त्यो फोटो खिचेर देखाउने भन्ने कहिले हाम्रो चाहिँ दिमागमै आएन।
ठिक छ, यहाँनिर अघि नै तपाईँकै अभिव्यक्तिबाट
भने मतलब मैले भन्न खोजेको के भने बजेटको कुरा आउँदाखेरि मैले अब यो चाहिँ कनिका छर्या जस्तो बजेट हो भनेर 3 करोडभन्दा सङ्घीय सरकारले विनियोजन नगर्ने भनेर कार्यविधि नै पास गरेँ, क्याबिनेटबाट गराएँ मैले। तर अहिले प्रधानमन्त्री पनि त्यही गर्ने हो त्यही गर्ने हो भन्दै हुनुहुन्थ्यो। अहिले मैले बुझ्दै जाँदाखेरि अर्थमन्त्रीको कुरा सुन्दा, अर्थ मन्त्रालय बुझ्दाखेरि होइन यो त गाह्रो हुने रहेछ, अब 1 करोड तलको पनि दिने भन्नेमा पुगिसक्नुभयो। भनेपछि यो व्यथितिलाई चर्को रूपमा जम्मा विस्तार गर्दै हुनुहुन्छ। त्यसै हुनाले उहाँहरूले यो संसद चल्यो भने मलाई त एक एक थाहा छ यी कुराहरू चाहिँ उठ्छ, त्यसकारण चाहिँ यो संसदलाई नै बाइपास गरेर चाहिँ बजेट ल्याउने बाटोमा त उहाँहरू जाँदै हुनुहुन्न।
हो, यहाँनिर मेरो अर्को प्रश्न है, संसद छलेर यो व्यथितिलाई यो सरकारले प्रश्रय दिँदैछ भने तपाईँहरूको त्यो आशंका छ भने त्यो चिर्नका लागि पनि त्यो सदन त सुचारू हुनु पर्यो। तपाईँले अघि प्रश्न गर्नुभयो कि संसदीय छानबिन समिति बनाएर के हुन्छ भन्ने प्रश्नमा तपाईँहरूलाई पनि बजेटपछि यो संसदीय छानबिन समितिको मुद्दा उठाए के हुन्छ भनेर प्रश्न गर्न मिल्ला नि त, किनभने अहिले बजेट जारी गर्ने समय नजिकै छ, हामी अहिले अर्थतन्त्र शिथिलतातर्फ अगाडि बढ्दैछ भनेर त्यत्रो चासो छ, आम मानिसहरूको मनोबल घटेको छ, उद्योग धन्दा 40% क्षमतामा मात्रै चलेका छन्, सटरहरू बन्द छ, हामी मन्दी उन्मुख हौँ कि भनेर मानिसहरूमा त्रास छ।
हामीले
यो समयमा तपाईँहरूले संवेदनशीलता देखाउन मिल्थेन भन्ने प्रश्न नि।
तपाईँले भने एक हिसाबले ठिक हो, तर हामीले धेरै अगाडि यो विषय उठायो, यो टुङ्गिहालोस्, त्यसपछि बजेटमा नीति कार्यक्रम गम्भीर छलफलमा चाहिँ हामी सहभागी हौँ भनेर चाहिँ यो विषय उठायौँ। तर हामीलाई चाहिँ ठेल्दै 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 यो ठाउँमा चाहिँ सरकारले पुऱ्यायो। तपाईँले भने जस्तो मकसद हुनसक्छ, मलाई पनि त्यो आशंका लागिराखेको छ। यद्यपि यो विषयमा छलफल होला हाम्रो बिचमा,
होइन, मैले तपाईँको शब्द सापटी लिएर भनेको, त्यो मेरो आशय थिएन।
होइन हो, मलाई पनि त्यो आशंका लागिराखेको छ कि उहाँहरू सम्पूर्ण यो प्रक्रिया चाहिँ बाइपास गरेर आफू खुसी चाहिँ घोषणा गर्ने मानसिकतामा त हुनुहुन्न भन्ने चाहिँ ठुलो प्रश्न उठ्यो।
त्यो असल प्रतिपक्षीले त त्यो संसद सुचारू भएर रोक्न पर्छ नि त। प्रतिपक्षी भने त गभर्मेन्ट इन the waiting पनि हो नि, होइन?
त्यो मैले बुझेँ।
र यो विषयलाई हामीले गम्भीरताका साथ लिएका छौँ। तर सरकारको चालमाल चाहिँ यद्यपि हामीले संसदमा यो संसदीय प्रक्रियाबाटै बजेट आए पनि बहुमतको नाउँमा उहाँहरूले मनपरी गर्नुहुन्छ, तर कमसेकम त्यो विषय चाहिँ त्यहाँ चाहिँ सिधा प्रत्यक्ष प्रसारणमा संसदकै भित्र संसदबाटै त्यसको चाहिँ लेखाजोखा गर्ने मौका जनताले पाउँथे, मूल्याङ्कन गर्ने मौका पाउँथे भन्ने चाहिँ सही कुरा हो। यस विषयमा हामी पनि सोचौँला, तर समग्र बजेटको कुरा गर्दा उहाँहरू ठिक बाटोमा हुनुहुन्न। अन्तर्राष्ट्रिय विश्वास चाहिँ खस्किएको छ। लगानी सम्मेलन तपाईँले हेर्नु, मैले कत्रो कत्रो ठुलो ठुलो लगानीकर्ता चाहिँ आउन तयार भएको अवस्था थियो। मैले भनेको थिएँ अब नेपालमा यस्तो अस्थिरता हुँदैन, मैले विश्वासै दिलाएको थिएँ, उहाँले विश्वास गर्नुभएको थियो, आउन तयार हुनुभएको थियो। अब त्यसपछि यस्तो भयो, त्यसपछि त सम्पूर्ण यो विश्वास चाहिँ खस्क्यो र कोही एउटा चाहिँ नाउँ लिन योग्य कोही लगानी गर्दा आएन। त्यहाँ चाहिँ त्यो अँध्यारो के अरे बत्ती बालेर खोज्दाखेरि पनि नपाउने। यो नेपालीहरू दुई चारजना 10-15 खर्बको ल्याउने भने त 10 अर्ब ल्याएँ भनेर उहाँ चाहिँ गर्व गर्थ्यो। योभन्दा हास्यास्पद कुरा के हुन्छ? त्यही पनि नेपालीहरू नै जो विभिन्न विदेशमा छन्, अलरेडी केही गरौँ भनेर चाहिँ लगानीको प्रोसेसमा छन्।
ठिक छ, यहाँनिर मेरो प्रश्न नि, अर्थतन्त्र भने त सरकारको मात्रै हुँदैन नि होइन, अर्थतन्त्र भने त मुलुकको अर्थतन्त्र हो नि त।
अनि
यहाँनिर नेपालमा के परिपाटी छ?
अर्थतन्त्रमा मात्रै होइन, समग्र यो लोकतन्त्र, अर्थतन्त्र, सुशासन, यो न्यायमा आधारित, कानुनमा आधारित न्याय प्रणाली, न्याय सबैलाई एकनास, कसैलाई पावरमा हुनेलाई चाहिँ कानुन नलाग्ने, नहुनेलाई मात्रै लाग्ने, यो सबै कुरा जनताको चाहिँ चासोको विषय हो नि, सरोकारको विषय हो नि। लोकतन्त्रमा, प्रजातन्त्रमा, विधिको शासनमा, कानुनी शासनमा त यो सबैले अपेक्षा गर्छन् नि।
ठिक छ, मैले बुझेँ। र यो नेपाली कङ्ग्रेसको यो हतारोलाई धेरैले के पनि भनिरहेका छन् भन्दा यो सहकारीको प्रकरणलाई टुङ्गोमा पुर्याउनका लागि होइन कि 84को आम निर्वाचनलाई हेरेर उसले रवि लामिछानेको साखबाट अत्तालिएर नेपाली कङ्ग्रेसले यो कदम चालेको हो भनेर तपाईँहरूमाथि आरोप छ नि।
हेर्नुहोस्, रवि लामिछानेसँग नेपाली काङ्ग्रेसले डराउने कुरै छैन। यो चाहिँ हामीले कल्पना पनि नगरेको कुरा हो। उहाँ कस्तो पात्र हो सबैले थाहा पाइसक्यो।
त्यही पात्रलाई प्रधानमन्त्री अफर गर्नुभयो भनेर हिजो संसदमै भनिदिनु भयो त।
त्यसो हुनाले 84मा
प्रधानमन्त्रीको अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ भनेर प्रश्न गर्नुभएको छ त, त्यसको जवाफ त दिनुभएको छैन तपाईँहरूले।
होइन, त्यो भन्ने कुरा हुन् होइन। यस्ता चाहिँ धेरै चाहिँ बेला मखतमा त्यो यो खरे आउँछ, यिनीहरू खरे हुन्, अनि एकछिनपछि त्यो सुक्खा हुन्छ। अचानक खरे आउँछ, त्यसले केही बिगार्छ, त्यसपछि त्यो सुक्छ, त्यो हराउँछ। यो यस्तै हो।
होइन, बहालवाला गृहमन्त्रीले संसदको रोस्टमबाट नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्रीको अफर गरेको थियो, त्यसको डेट बाँकी छ कि छैन भनेर आधिकारिक मञ्चबाट प्रश्न गर्दा तपाईँहरूले त्यसको जवाफ त दिनु भएन नि त।
त्यसको लागि त्यसो उहाँले जेसुकै भन्नुहुन्छ, उहाँले अमेरिकामा म चाहिँ महिनामा $1 लाख कमाउँछु
त्यो संसदबाट त भन्नुभएको छैन नि। मैले संसदबाट भनेकोलाई मात्रै आधिकारिक मानेको, सामाजिक सञ्जालबाट भन्नुभएको उहाँले त्यो।
होइन, संसदबाट भने पनि, जहाँबाट भने पनि त्यो व्यक्तिको चरित्र त्यसले चाहिँ स्पष्ट गर्छ नि। क्यापेबल अफ सेइङ एनिथिङ भन्ने त हुन्छ। त्यसो नेपाली जनता अब चाँडै उत्साहित हुन्छन्, चाँडै नै हामी देवत्वकरण गरिदिन्छौँ, कसैलाई चाहिँ भगवान बनाइदिन्छौँ, देवता बनाइदिन्छौँ, कसैलाई चाहिँ राक्षस बनाइदिन्छौँ। Truth is in middle, truth चाहिँ मिडलमा हुन्छ। त्यसकारण चाहिँ अहिले चाहिँ नेपाली जनता त्यो देखेर चाहिँ वाक्क दिक्क भइसक्यो, थाहा भइसक्यो सुरुमा के हो कि क्या हो, यसले त अचम्म केही पो गरिदिन्छ कि, जादु नै पो गर्ने हो कि। अब जसको यो रुट छैन, पोलिटिकल रुट छैन, भोलि समस्या आयो भने कसले लाम ठोक्छन्, कुनै अप्ठ्यारो आयो भने यिनीहरू कोही पनि देखिँदैन। जो देखिया छ उहाँहरूसँग जोडिएका मान्छेहरू, तिनीहरूलाई चाहिँ बत्ती लिएर चाहिँ खोज्नुपर्ने हुन्छ। हामी भने त के छ भने सुख दुःख अप्ठ्यारो सप्ठ्यारो चट्टान जसरी कहिले त्यहाँ समस्या पनि आउला, कसैले चाहिँ बदमासी पनि गर्ला, तर त्यसको कसैले चाहिँ व्यक्तिगत रूपमा त्यो पार्टी हाम्रो पार्टीमा हुँदैमा कसैले कसैले सुन्नुहोस् न, कसैले
तर त्यसैको ब्याजमा मात्रै सधैँ राजनीति चल्दैन नि, जनतालाई त सुशासन डेलिभरी चाहियो नि सर।
नराम्रो कसैले गर्दै गर्दैन भन्ने होइन, तर कानुनको कठरामा आउनुपर्ने परिस्थिति आयो भने त्यसो बाधक कहिले पनि हामी बनेका छैनौँ। कसै व्यक्तिले मिस्टेक गर्न सक्छ, गलत गर्न सक्छ, तर त्यो गलत गर्यो भने कानुनको दायरामा जान्छ। त्यसै हुनाले त कानुनी शासन चाहियो भने हो नि। मान्छे सुन न, पर्फेक्ट, हामी सब पर्फेक्ट छौँ भने भए त यो संविधान कानुन किन चाहियो? हामी त पर्फेक्ट मान्छे हौँ, त्यस कारण हामी चलाइहाल्छौँ। कानुन किन चाहियो? हामी त राम्रै गर्न आएको नि, हाम्रो राम्रोभन्दा नराम्रो गर्दै गर्दैन भनिहाल्छौँ नि। हामीले पनि नराम्रो गर्न सक्छ, कसैको मन बिग्रिन सक्छ, त्यस कारण कानुन चाहिन्छ भनेर त्यसको पक्षमा हामी उभिएको पार्टी। उहाँहरू त के भन्दै हुनुहुन्छ भने हामी राम्रा हौँ, त्यस कारण हामी माथि कसैले प्रश्न गर्न हुँदैन, तर राम्रो नराम्रोको त टेस्ट हुनु पर्यो नि।
अब संसदीय छानबिन समिति सरकारले बनाएन भने के गर्नुहुन्छ तपाईँहरू?
हजुर
संसदीय छानबिन समिति बनेन भने के गर्नुहुन्छ? व्यक्ति केन्द्रित राजनीति भयो भनेर हिजो गृहमन्त्रीले भन्नुभएको छ।
होइन, व्यक्तिले जो जिम्मेवारी पदमा रहेको व्यक्तिले गल्ती गर्छ भने त त्यसको बारेमा छानबिन नबनाएर अनिखेर यहाँ चाहिँ के अध्ययन भनेर चाहिँ त्यो के अरे नीति कार्यक्रम बनाउने हो। नीति कार्यक्रम त कोही विज्ञलाई लगाइदियो है के के छ।
समिति बनेन भने कङ्ग्रेसको अगाडिको कदम के हुन्छ?
हाम्रो अहिलेको अडान चाहिँ यो समिति बनाउनै पर्छ सरकारले, यसबाट भाग्न सक्दैन, भाग्नु मिल्दैन।
समिति बनाएन भने बजेट जारी हुने समयमा तपाईँहरूले अवरोध गर्नुहुन्छ, के गर्नुहुन्छ?
अहिले त्यसमा म प्रवेश गर्न चाहन्न। अहिलेको हाम्रो चाहिँ अघि भर्खर पनि संसदीय दलको निर्णय के हो भने हामी जबसम्म सरकारले यो समिति बनाउँदैन हाम्रो चाहिँ विरोध जारी रहन्छ भन्ने नै हो।
अब बजेट निर्माणको क्रममा छ, जारी हुने समय नजिकिँदैछ, सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
मेरो सुझाव त के हो भने पहिलो कुरा यो लोकतान्त्रिक मूल्य र मान्यता र संविधानवादलाई स्वीकार गर्नुहोस्। मुखले भनेर मात्रै हुँदैन, व्यवहारले देखाउनुहोस्। यो संविधानमा जसरी उहाँले सभामुखलाई एउटा चाहिँ गोटी जस्तो बनाएर चाहिँ दलले प्रयोग गरिरहेको छ, त्यो कहिल्यै हुँदैन थियो। पहिला यस्तो हुँदैन थियो, सुभाषजी पनि हुनुहुन्थ्यो सभामुख हाम्रो एकदम।
सभामुखको भूमिका निष्पक्ष भएन भन्दै हुनुहुन्छ।
उहाँ त के छ भने त्यहाँबाट जे आयो त्यही गर्दै हुनुहुन्छ। न पहिला छलफल हुन्थ्यो, पहिला चाहिँ बोलाउनुहुन्थ्यो सिधै सिधै, अब चल्छ चल्छ भनेर अगाडि सर्नुहुन्छ। भनेपछि त यो संसदको गरिमालाई त उहाँले नै घटाउँदै हुनुहुन्छ र रिमोट कन्ट्रोलबाट चाहिँ चल्या जस्तो आभास हामीलाई भइरहेको छ। र जसले त्यो चाहिँ रिमोट कन्ट्रोल चलाइरहनु भएको छ उहाँहरूले पनि सोच्नुपर्छ, हामी हिजो सबै मिलेर चाहिँ लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो संविधान बनायौँ, यो संविधानमाथि नै धेरै ठुलो प्रश्न उठिराखेको बेलामा हामीहरूबाट यो सरकारकै गतिविधिबाट थप बल नपुगोस्।
अर्को मेरो एउटा अन्तिम प्रश्न तपाईँलाई, तपाईँ पूर्व अर्थमन्त्री पनि जनप्रतिनिधि पनि, जसरी जनताका समस्याहरू उजागर हुने थलो संसदको प्रयोग हुनुपर्ने थियो, त्यो नभइकन संसद पछिल्लो समय हेट स्पिचको थलोका रूपमा पनि परिणत भइरहेको छ। व्यक्तिगत टीका टिप्पणी, तल्लो तहका प्रतिक्रिया, मैले एउटा मात्रै पार्टी विशेषलाई भनिरहेको छैन, तुच्छ गाली गलौजमा उत्रिएको र रियाक्सनरी प्रतिक्रियात्मक मात्रै भएको छ, क्रियात्मक भन्दा पनि।
वास्तवमा
त्यो तपाईँले कसरी हेरिरहनु भएको छ त्यसलाई?
काङ्ग्रेसको तर्फबाट काहीँ कतै पनि हामीले चाहिँ इभिडेन्समा तथ्याङ्कहरू प्रस्तुत भएको छ, यो आधारमा चाहिँ हामीले समस्या देखिराखेका छौँ भनेर बोलेका छौँ। अब त्यो तल्लो स्तरको त गाली त गलोज त्यो असंसदीय किसिमबाट प्रस्तुत हुने त स्वयं हिजो चाहिँ झन् त्यो पदमा, झन् सरकारी पदमा बसेपछि त हामी चाहिँ फुकी फुकी बोल्थ्यौँ होइन, के ठान्ला त्यसको पनि गलत अर्थ लगाइदेला भनेर। तर जसरी चाहिँ प्रस्तुत उहाँ हुनुभयो र त्यसलाई जसरी चाहिँ सत्ताधारी दलहरूले प्रधानमन्त्रीले सघाउनु भयो र आज पनि जबरजस्ती चाहिँ विपक्षलाई विश्वासमा नलिकन प्रधानमन्त्री यो चाहिँ म बनाउँदैछु गर्दैछु भन्ने, अनि हामीलाई त के छ भनेदेखि यिनीहरूलाई यसै गरेर चाहिँ टार्न सकिन्छ भनेर अन्डरमाइन गर्ने जुन चाहिँ काम गर्नुभएको छ यो एकदम गलत गर्नुभएको छ। र आज जुन प्रधानमन्त्रीले त्यहाँ शब्द यसको मूल्य चुकाउनुपर्छ भनेर प्रधानमन्त्रीले आज हामीले रोस्टममा घेराउ गर्दै गर्दाखेरि उहाँले चाहिँ जबरजस्ती गएर त्यहाँ आफूले विश्वासको मत लिन खोजेको भनेर बोल्नुभयो। त्यो बोल्ने क्रममा काङ्ग्रेसले मूल्य चुकाउनुपर्छ भन्नुभयो। यो चाहिँ अत्यन्त आपत्तिजनक शब्द प्रधानमन्त्रीको मुखबाट आएको छ। हामीले संसदीय प्रक्रियामा विपक्षीलाई कुनै कुरो चित्त बुझेन भने ओएलमा आउने पनि प्रावधान छ। त्यो ओएलमा आउँदाखेरि संसद नचल्ने, चलाउनु हुँदैन भन्ने पनि त्यहाँ कार्यविधिमा छ। त्यसको भाइलेसन सभामुखले गर्ने, त्यो भाइलेसन गर्न उहाँ स्वयं उहाँहरूले अभिप्रेत गर्ने। आजै विश्वासको मत लिनु किन परेको थियो? उहाँको त अझ 23 दिन बाँकी थियो त, त्यो लिने, आजै लिनुपर्ने। उहाँ चाहिँ समस्या समाधान गर्न चाहनुहुन्छ, उहाँले भनिरहनु भएको छ म यो बनाउन चाहन्छु, गर्दैछु। त्यो चाहिँ पहिला गर्ने काममा उहाँ किन लाग्नु भएन भन्दा त उहाँहरूको गराई र भनाइमा धेरै ठुलो अन्तर छ। यो दुर्भाग्यपूर्ण कुरा।
बनाएन भने तपाईँहरूको अन्तिम रणनीति के हुन्छ? संसदीय छानबिन समिति बनेन भने के गर्नुहुन्छ?
मैले त अहिले त यति भन्न सक्छु, यो छानबिन समिति नबनेसम्म यो गतिरोधको अन्त्य हुन सक्दैन।
बजेट प्रभावित भए पनि होस्।
मैले अहिले यति भने, अब त्यो अवस्था नआओस्।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, thank you.